नमस्कार, म गोपाल परियार। आज फेरि पनि तपाईँहरू समक्ष यही नगरपालिकाकै विषयवस्तु लिएर आइरहेछु। हिजो मात्र के जान्नमा आयो भन्दाखेरि हाम्रो दार्जिलिङ पहाडको जुन चाहिँ बाटा छ, बाटा अगाडि जुन चाहिँ नयाँ सुपर मार्केट छ, त्यो नयाँ सुपर मार्केटको तल्लो तलामा त्यहाँबाट मिटरहरू निकाल्ने काम हुँदै रहेछ। हुन त इलेक्ट्रिसिटी डिपार्टमेन्ट दार्जिलिङ उहाँहरूले निकाल्नु हुँदै रहेछ। र यो सन्दर्भमा के जान्न आयो भन्दाखेरि जब त्यो रुमबाट मिटर निकालिन्छ र अरू जग्गा मिटर लगाइन्छ र जब त्यो रुम खाली हुन्छ र खाली भएको रुम तपाईँको अहिलेको नगरपालिकाको बोर्डले कसै एकजना बिजनेसलाई बेच्नु हुँदै रहेछ। अब उहाँहरूले कतिमा मिलाउनु भएको छ, कति पैसा थापेर, कति धाँधली गरेर है, कति ब्राइब थापेर उहाँहरूले त्यो बेच्नु हुँदैछ म्युनिसिपालिटीको प्रपर्टी है। यो असाध्यै भन्दा पनि असाध्यै यो एउटा दुःखको कुरा हो है। यो असाध्यै भन्दा पनि असाध्यै तपाईँको यो दुर्भाग्यपूर्ण हो है। त्यो मिटरको रुम जुन चाहिँ छ उहाँहरूले बेच्नु हुँदैछ है बिजनेसम्यानलाई। अब कति पैसा थापेर चाहिँ उहाँहरूले बेच्नु हुँदैछ र यति डरलाग्दो यो धाँधली हुँदैछ हाम्रो पहाडमा है। जहाँ पायो त्यहीँ यो प्रकारले उहाँहरूले कतिवटा नगरपालिकाको प्रपर्टी तपाईँको बेचेर भित्रभित्र धाँधली गरेर जुन प्रकारले एकदमै भ्रष्टाचार फैलाइरहनु भएको छ नगरपालिकामा र हामी घोर विरोध गर्छौँ है। हामी विशेष रूपमा एउटा म कमिसनरको नातामा पनि अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एकजना कार्यकर्ताको रूपमा पनि म एकदमै घोर विरोध गर्दछु। अब जुन प्रकारले नगरपालिकाले अहिले जुन प्रकारको धाँधली गर्दैछ है, बोर्डमा बसेर अनित थापाको नेतृत्वमा जुन प्रकारले उनीहरूले यो धाँधली गर्दैछ, जुन प्रकारको भ्रष्टाचारमा उहाँहरू डुब्नु भएको छ, यो भ्रष्टाचारको यो धाँधलीको हामी घोर विरोध गर्दैछौँ। अब यो प्रकारले उहाँहरूले एकदम कन्टिन्यू यसरी नगरपालिकाको प्रपर्टीहरू उहाँहरूले बेच्नु हुँदैछ र यो एकदमै नराम्रो कार्य उहाँहरूले गर्नुभएको छ। अब जनता जाग्ने बेला भएको छ, अब जनता उठ्ने बेला भएछ, हामीले घोर विरोध गर्नुपर्छ। अर्को प्रकारले मैले अस्ति पनि एउटा निवेदन गरेको थिएँ कि यो बहुतले भवनहरू पनि उहाँहरूले भत्काउनु भएको छैन। बहुतले भवनहरू उहाँले भत्काउनुपर्छ। जुन प्रकारले उहाँहरूले ब्राइब थापेर, घुस थापेर बहुतले भवनहरू उहाँहरूले बनाउनु दिनुहुँदैछ, यो एकदमै भन्दा असाध्यै भन्दा पनि असाध्यै यो दुर्भाग्यपूर्ण विषय हो है। र अहिलेसम्म उहाँहरूले बहुतले भवन भत्काउने यो जमर्को उहाँहरूले कस्नु भएको छैन। अब म जनतालाई आह्वान गर्छु है, म सम्पूर्ण पहाडभरिको सहरी जनताहरूलाई आह्वान गर्छु, अब तपाईँ हामी सबै मिलेर यो अहिलेको बोर्डको घोर विरोध गर्नुपर्छ। र कहिले हुन्छ, कसरी हुन्छ, अब यो भ्रष्टाचारलाई रोक्नको निम्ति है, यो प्रकारको अहिलेको बोर्डले गरेको भ्रष्टाचारलाई रोक्नको निम्ति, यो करप्सनलाई रोक्नको निम्ति अब जनता एकत्रित भएर हामीले नगरपालिका घेराउ गर्ने काम गर्नुपर्छ। र तपाईँहरूले एउटा डेट फाइनल गर्नुहोस्। जति पनि दार्जिलिङ प्रेमी जनता हुनुहुन्छ, जति पनि दार्जिलिङलाई माया गर्ने जनता हुनुहुन्छ, तपाईँहरू एउटा डेट फाइनल गर्नुहोस् र तपाईँहरूले पनि जमर्को कस्नुहोस्। हामी सब एक भएर अब नगरपालिका घेराउ गर्नुपर्छ अनि यो बोर्डलाई भ्रष्टाचार गर्नु दिनु हुँदैन। र मैले जनताको आशा गरेको छु। मैले अब अरू जति पनि कमिसनर्स हुनुहुन्छ, हाम्रो अपोजिसनमा बस्ने कमिसनरहरू, तपाईँहरू अन्धा र बहिरा भएर नबसिदिनुहोस्, तपाईँहरू लाटा लङ्गडा भएर नबसिदिनुहोस्, तपाईँहरू पनि जाग्नुपर्छ। म विशेष रूपमा अरू अपोजिसनको कमिसनरलाई पनि यहाँबाट निवेदन गर्न चाहन्छु, साथमा साथ काँधमा काँध मिलाएर अहिलेको नगरपालिका बोर्डको हामी विरोध गर्नुपर्छ। र मलाई आशा लाग्छ तपाईँहरूले आउने दिनमा अवश्य नै मलाई सपोर्ट गर्नुहुन्छ भन्ने। Thank you.